त्यस्तै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट, त्यस्तै गरी लाहान नगरपालिकाका उपप्रमुख सरियार कुमारी चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस प्यानल डिस्कसनको मोडरेटरको रूपमा रहनुभएको छ Sanjay Adhikari, FSM pool of expert हुनुहुन्छ। सञ्जय अधिकारीज्यूलाई म माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु र अबको सेसन सुरु भएको बेहोरा जानकारी गराउन चाहन्छु।
सुरु गरौँ।
सुरेन्द्र बहादुर विष्टज्यू, नगर प्रमुख भीमदत्त नगरपालिका र साथै लाहान नगरपालिकाका उपप्रमुख सरियार कुमारी चौधरीज्यूलाई आइसक्नु भएको छ। अब म यो प्यानल डिस्कसनलाई अगाडि बढाइदिनु हुनको लागि सञ्जय अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो अपर्च्युनिटी प्रदान गरिदिनु भएकोमा अध्यक्षज्यूको अनुमतिले म यो सेसन शुभारम्भ गर्न चाहन्छु। बिहानको सेसन अलिकति पृष्ठभूमि, बिहानको सेसन एकदमै इन्सपिरेसन थियो। धुलिखेलको मेयर साहब, he is a source of inspiration every time whoever speaks. मन्त्रीज्यू डाक्टर रोशन श्रेष्ठ, नेपालमा अब सेनिटेसनको मोमेन्टमको critical mass in terms of knowledge देखेको जस्तो छ। ओडिएफ नेपालमा डिक्लेयर भइसकेपछि आगामी दिन महिनाहरूमा सेनिटेसनको प्रोग्राम्सहरू कसरी जानुपर्छ भन्ने कुरा बेसिक एलिमेन्ट्सहरू छन्। अब त्यो पोलिटिकल will र डेभलपमेन्ट चाहिँ च्यालेन्ज हुनसक्छ। म 2 मिनट यहाँहरूको समय लिन चाहन्छु, then I'll go towards the panel of experts. कुनै पनि देशमा सहरी क्षेत्रमा विकास भएका सूचकहरू, modern infrastructure, access to basic services, revenue, economic growth देखिन्छ, तर ह्युमन वेस्ट, मानव मलमूत्र कसरी ट्रिट हुन्छ र कसरी विसर्जन हुन्छ, कसरी सेवा प्रदान हुन सक्छ, त्यो इन्डिकेटर युएनको ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि कहीँ देखिँदैन। आगामी दिनमा जस काभ्रेमा भनौँ अथवा बन्दीपुरमा भनौँ, त्यो सूचक दिन सक्यो भने ह्युमन वेस्ट कसरी ट्रिट र डिस्पोज अफ हुन्छ त्यो सूचक दिन सक्यो भने सायद अघि हाम्रो मेयर साहब, धुलिखेलको मेयर साहबले चाहिँ, बनेपाको मेयर साहबले चाहिँ लन्डनको इक्जाम्पल दिनुभयो, त्यो लाइटमा पुग्न सकिन्छ होला। भन्दाखेरि जुन यो 5 नगरपालिकामा एफएसएमको पैरवीको प्रोजेक्ट भइरहेछ नि, त्यसमा 2-3 वर्षदेखि के स्ट्यान्ड आउट भएको छ म यहाँहरू समक्ष सोध्न चाहन्छु। थिङ्स are happening good, तर यहाँहरूको विचारमा के चाहिँ मुख्य उपलब्धि भएको छ? वान बाई वान गरेर जाउँ कि जस्तो लाग्छ। म सबभन्दा पहिला त फेरि पनि अशोक सरलाई निवेदन गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, सम्पूर्ण सहभागी साथीहरू सबैलाई हार्दिक धन्यवाद। हामीले यो सुरुवात गरेको कामको सबभन्दा ठुलो कुरो त हाम्रो पोलिटिकल लिडरहरूले नै यसलाई चाहिँ बुझ्न जरुरी छ। हामी धेरै कुराहरू चाहिँ गहिराइमा पुग्दैनौँ, सर्फेसमा हामी त्यसलाई छलफल गर्छौँ र नगरपालिकाहरूमा के समस्या छ भने, अर्थात् धेरै ठाउँमा पोलिटिकल सेक्टरमै के समस्या छ भने राम्रो छ भन्ने कुरा महसुस गर्ने, तर इम्प्लिमेन्टेसन गर्नका लागि चाहिने त्यसका विभिन्न क्षेत्रमा हामी प्रवेश नगर्ने हाम्रो समस्या छ। त्यसैले यो परियोजनाले चाहिँ जनप्रतिनिधिलाई पनि, हाम्रो स्टाफलाई पनि र कम्युनिटीलाई पनि यसको आवश्यकता महसुस गराउने कुरा र यसमा सँगसँगै लाने कुरा चाहिँ यसले जोडिएको छ। यो चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। त्यसले चाहिँ हामीलाई काम गर्न सजिलो बनेको छ र यसको प्राविधिक पक्षहरू पनि नगरपालिकामा भोलिका लागि काम गर्न सजिलो हुने गरी जाने, अर्को नगरपालिकालाई चाहिँ हाम्रो चाहिँ बाइलज बनाउने र त्यसलाई चाहिँ संस्थागत संरचनाभित्र यसलाई प्रवेश गराउने काम जुन यसको यो योजनाको जुन मुख्य ध्येय छ, त्यसले चाहिँ नगरपालिकाले भोलि काम गर्नलाई पनि सजिलो हुने र एउटा जनशक्ति र एउटा बुझेको जनमत पनि त्यसले तयार गर्ने, यो कुरा चाहिँ यसको महत्त्वपूर्ण पक्ष छ। यही कामहरू चाहिँ गर्दै जाने हो भने चाहिँ हामीले हिजो हाम्रो प्राथमिकताको क्षेत्रमा नपरेको, हामीले गर्छु भनेर चाहना राखेको तर काम गर्नका लागि त्यसका मुख्य मुख्य समस्याहरू पहिचान गर्न नसकेको र गर्नुपर्ने कामहरूमा चाहिँ हामीले यो यो हो नै भनेर थम्याएर हामीले चाहिँ हाम्रो नीतिमा, योजनामा, कार्यक्रममा, बजेटमा पार्ने कुरामा हामी अल्मलिन्छौँ। मेयरले बुझ्यो, उपमेयरले बुझेर पनि भएन, उपमेयरले बुझ्यो, मेयरले नबुझेपछि पनि भएन, मेयर उपमेयर दुईटैले बुझ्यो, वडा अध्यक्ष र वडा तपाईँको चाहिँ सभासदहरूले बुझेन पनि भएन, बुझेन भने पनि हुँदैन। त्यसैले सबै टिमले यसलाई चाहिँ यो योजना ठिक हो, यसले हामीलाई फाइदा गर्छ, हाम्रो लागि यो गर्न जरुरी छ भन्ने कुरा चाहिँ तल्लो तहसम्म पुर्याउने र त्यसलाई चाहिँ एउटा क्याम्पिङ अभियानको रूपमा लाने कुरा चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। त्यसले हामीले सहज भएको छ। अब धुलिखेलको सवालमा चाहिँ हामीले 6वटा जति हाम्रो चाहिँ रिडबेड ट्रिटमेन्ट प्लान छ आफ्नै नगरपालिकाको एडिबीसँग मिलेर हामीले काम गरेको। अनि अहिले भर्खरै हामीले 18 करोडको ट्रिटमेन्ट प्लान हामी बनाउँदैछौँ धुलिखेल नगरपालिका। आउने वर्ष 50 करोडको ट्रिटमेन्ट प्लान बनाउँदैछौँ। ट्रिटमेन्ट प्लान यो यति धेरै महँगो छ कि कुरा गरेर साध्य छैन। दुईटा ट्रिटमेन्ट प्लान भूकम्प आइसकेपछि बिग्रेको, अहिलेसम्म बनाउन सकिरहेका छैन। नगरपालिकाले पैसा राखिसक्यो, त्यो बनाउने मान्छे छैन। तर फिकल स्लज म्यानेजमेन्ट चाहिँ हाम्रो यति सजिलो होइन, व्यक्तिहरूको घर घरमा भएका चिजलाई एउटा निश्चित ठाउँमा लगेर त्यसलाई चाहिँ हामी चाहिँ प्रशोधन गर्ने कुराले चाहिँ हाम्रो हजारौँ हजार मिटरको तपाईँको ढल बनाउनु परेन, त्यसले बजेट पनि सजिलो भयो। अब काम गर्नको लागि चाहिँ जे पनि हामीले काम गर्दाखेरि हामीलाई चाहिँ आउने व्यवधानहरू चाहिँ यो ट्रिटमेन्ट प्लान्टको लागि जग्गा किन्ने, अनि तपाईँको लागि ढलको लागि योजना बनाउने, टेन्डर, यो सबै प्रोसेसहरू हामीले म त हेर्दा हेर्दै 2.5 वर्ष हाम्रो गइसक्यो, बाँकी 2.5 वर्ष नै छ। अब 1.5 वर्षपछि त हामीले चुनावै लाग्छ। हामी नगरपालिका होइन, अब जनता कसरी पुग्ने, कसरी भोट माग्ने भन्दा हामीलाई प्राप्त भएको समयभित्र हामीले यो काम गरेर देखाउने कुरामा चाहिँ हामीलाई यसले चाहिँ हाम्रो नलेजलाई वृद्धि गरिदिएको छ। यो ठुलो कुरो हो र हाम्रो काम गर्ने कमिटमेन्ट हाम्रो बढेको छ, त्यही अनुसार हामीले काम गरिरहेका छौँ। र समयलाई हामीले चाहिँ छिटोभन्दा छिटो उपलब्धि लिने ठाउँमा पुर्याउनका लागि चाहिँ यो नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारी, प्रशासक साथीहरूलाई चाहिँ क्षमतावान बनाउने कुरा नै यो प्रोजेक्टको अर्को महत्त्वपूर्ण पक्ष हो। मैले अघि पनि त्यो कुरा भने। र अब अर्को कुरा चाहिँ के हो भने हामीले फोहोर मैला व्यवस्थापनदेखि लिएर यो फिकल स्लज म्यानेजमेन्टदेखि लिएर पानी प्रशोधनको कामहरू चाहिँ मलाई सुरु सुरुमा यो काम गर्दाखेरि हाम्रो नगरपालिकामा यो चाहिँ काममा खर्च गर्नुभन्दा त अर्को काममा खर्च गर्नु राम्रो भन्ने खालको कुरा नै धेरै आउँथ्यो। प्राथमिकतै नपरेको जस्तो, अब यो नगर्दा पनि हुन्छ भन्ने जस्तो खालको कुरा हामीले थियो। र धुलिखेल नगरपालिकाले हामीले 5वटा फरक निर्णय गऱ्यौँ यसको लागि। जुन नगरपालिकामा चाहिँ रिडबेड ट्रिटमेन्ट प्लान्ट वा खानेपानीको चाहिँ प्रशोधन गर्ने, वाटर हार्भेस्टिङ गर्नेहरूलाई हामीले चाहिँ 10% कर मिना गरिदियौँ, 15% हामीले कर मिना गरिदियौँ। त्यसको लाभ चाहिँ त्यहाँका ठुल्ठुला होटेलहरूले अब हामी जान्छौँ भनेर दुईवटा होटेलले, अन्डर कन्स्ट्रक्सन भएको दुईवटा होटेलले चाहिँ त्यो छुट करको लिएर उनीहरूले चाहिँ वाटर ट्रिटमेन्ट प्लान्टै त्यहाँ बनाउँदैछ। यसको एउटा चाहिँ नगरपालिकाले हामी गरेको हो। र अर्को हाम्रो 50-100 भन्दा बढी ठुला घर कोठा भएको ठुलो घरहरू बनाउनु पर्दा रिडबेड ट्रिटमेन्ट प्लान्ट चाहिँ राख्नै पर्छ भन्ने कुरा गर्यो। अब यसमा फिकल स्लज म्यानेजमेन्ट पनि राख्नुपर्छ भनेर हामी अब यो वर्षदेखि हामी हाम्रो नगरसभाबाट जान खोजिराखेका छौँ। त्यसले चाहिँ अब फोहोर मैलाको के भन्छ यो हाम्रोमा धुलिखेलमा ठुल्ठुलो होटेल, हस्पिटल, युनिभर्सिटीहरू छन्। अब माथिबाट फोहोर निस्किने चाहिँ तलतिरको खेती पनि बिगार्ने, किसानको जीवन पनि बिग्रिने, उसको स्वास्थ्यमा असर पार्ने, त्यो खोला नालाको पानी पशुलाई खुवाउँछ, पशु पनि तपाईँको स्वस्थकर नहुने हुँदाखेरि चाहिँ अब हामी मात्र स्वस्थ भएर हामी मात्र सफा भएर हुँदैन, योसँग जोडिएको सम्पूर्ण श्रृङ्खलालाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर नगरपालिकाले त्यो हिसाबमा हामी अगाडि बढाइराखेका।
र त्यसले क्रमिक रूपमा होटलको साउहरू, अब त्यहाँ ठुल्ठुलो युनिभर्सिटी हस्पिटलले पनि ट्रिटमेन्ट प्लानलाई चाहिँ गत सालदेखि गरिराखेको छ। यसलाई अब फिकल स्लज म्यानेजमेन्टको सेक्टरमा पनि हामी जान यसले चाहिँ राम्रो गर्छ। हामीले एउटा सफा सहर बनाउने कुरामा हाम्रो अभियानमा सहज हुन्छ भन्ने लागेको छ। र अर्को पक्ष चाहिँ के हो भने नगरपालिकाको कामहरू चाहिँ हामीले एउटा नगरपालिकाले कम्तीमा पनि 200-400वटा, 500-700वटा, 800-900वटा वर्षभरिको योजनाभित्र पर्छ। पानीको काम, खानेपानी, सरसफाइ, फोहोर मैला, बाटो बनाउने, ढल बनाउने, शिक्षा, स्वास्थ्य सबै हुन्छ। हामीले सबै गर्छौँ, तर हामीले गरेको काम चाहिँ तपाईँको जति काम गर्छौँ त्यसको चाहिँ हामीले यो नेसनल लेभलको कामलाई सहयोग गरिराखेका छौँ, प्रदेश सरकारहरूलाई सहयोग गरिराखेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेका छैनौँ। यो बुझाउने कुरा चाहिँ महत्त्वपूर्ण। अर्थात् धुलिखेल नगरपालिकाले 10 किलोमिटर बाटो बनायो भने 293 नगरपालिकाले 10-10 किलोमिटर बनायो भने 293 इन्टु 10 कति भयो? त्यो सरकारले अन्तर्राष्ट्रियमा देखाउने दातामा त उसको पनि त कामको भोल्युम बढ्छ होला नि। फोहोर मैलाको कुरा पनि यही हो, सरसफाइको कुरा पनि, फिकल स्लज म्यानेजमेन्टको कुरा पनि त्यही हो नि त। हामीले नेसनलाइज गर्न नसक्नु र नेसनलाई यो रेस्पोन्सिबिलिटी हो भन्ने कुराको मेन स्ट्रिममा ल्याउन नसक्नु समस्या भएको हुनाले नगरपालिकाको तर्फबाट हामी दुई पटक मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई यो विषयमा हामीले कुरा गऱ्यौँ। यो मेरो नगरपालिका राम्रो भयो पुगिहाल्यो भन्ने कुराबाट हामी लाग्नु हुँदैन, अझ बाँकी सबै सहरहरूलाई पनि यो ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्दाखेरि पोजिटिभली हाम्रो मन्त्रीज्यूहरू चाहिँ यो सेक्टरमा आइराख्नु भएको छ। त्यसैले लबिङ गर्ने कुरा पनि हामीले छोड्नुहुन्न। मैले गरिहालेँ, मेरो नगरपालिकाको नाम आइहाल्यो, म राम्रो भइहाल्यो भन्नु हुँदैन। र अर्को पाटो चाहिँ हामीले अघि कलाजीले भन्नुभयो धुलिखेल नगरपालिकालाई मात्र यो परियोजना परेको थियो, तर अब हामी धुलिखेल होइन, हामीसँग जोडिएको बनेपा पनौती नगरपालिकामा पनि यसको त्यहाँको कर्मचारीलाई सिकाउने, त्यहाँको जनप्रतिनिधिलाई यसमा सँगसँगै लाग्यो भनेर अहिलेको कम्पोनेन्टमा राखेको हुनाले अब हामी तिनटै नगरपालिकाहरू यसमा साझेदारी गर्न खोजिरहेका छौँ। यो चाहिँ नगरपालिका नगरपालिकाको पनि साझेदारी हुनसक्छ, गर्नुपर्छ भन्ने खालको यो अरू ठाउँ पनि हामीले गऱ्यो भने राम्रो हुन्छ, के कस्ट इफेक्टिभ पनि हुन्छ होइन, तिनवटा बनाउनुभन्दा एउटा बनाए भन्दा यी कुराहरू नै हामीले अहिले लर्न गरेका छौँ।
हजुर।
यति नै कुरा हो मेरो।
अर्को यसरी जाउँ होला, स्थानीय जिम्मा चाहिँ नगरपालिकालाई दिएको छ। त्यहाँ दुईवटा बुँदा नै भनेको छ। एउटा त सेप्टिक ट्याङ्क स्ट्यान्डर्ड हुनु पर्यो, आगामी घर बनाउँदाखेरि नगरपालिकाले घर पास गर्दाखेरि स्ट्यान्डर्ड सेप्टिक ट्याङ्क लागु पर्यो। अनि त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिपको कुरा पनि भनेको छ। हुन त सन् 2014मै स्थानीय त्यो बेलाको स्थानीय विकास मन्त्रालयले एउटा चाहिँ सर्कुलर जारी गरेको थियो, पेपर पत्र पत्रिका पनि आएका थिए। त्यो कन्टेक्स्टमा र यो प्रोजेक्टले हेर्दाखेरि नि अब नयाँ घर ऱ्यापिडली अर्बनाइजेसन भइरहेछ नेपालमा भनेपछि अब सुवर त सबै ठाउँमा पुग्न सक्दैन। अघि डाक्टर रोशन श्रेष्ठको पनि एउटा प्रेजेन्टेसनमा के आएको थियो भने safely manage sanitation services starts with safe design and implementation of safe containment systems भनेपछि पहिलो प्रवेशद्वार त स्ट्यान्डर्डाइजेसन अफ सेप्टिक ट्याङ्कै हुनु पर्यो। भनेपछि यो प्रोजेक्ट अन्तर्गत आगामी त्यो नगरपालिकामा वालिङ होस् अथवा चाहिँ कहीँ होस्, त्यो सेप्टिक ट्याङ्कको स्ट्यान्डर्डाइजेसन गर्ने पहल के कस्तो भइरहेछ हजुर, अलिकति जानकारी वालिङको मेयर साहबलाई। ए सरी, भनौँ लमहीबाट सुरु गरौँ नि त।
धन्यवाद सर। यो प्यानल डिस्कसनको चेयर गरिरहनुभएका नगरपालिका महासङ्घका उपाध्यक्षज्यू, पाँचवटै नगरपालिकाका नगर प्रमुखज्यूहरू, सहभागी सबैमा म लमही नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन यो दिशाजन्य लेदो व्यवस्थापनका सन्दर्भमा अहिले नगरपालिका महासङ्घले जुन पहल नेतृत्व गरेर पाँचवटा नगरपालिकालाई एउटा पाइलट प्रोजेक्टको रूपमा यो कार्यक्रम लागू गरिसकेपछि लमही नगरपालिकाका सन्दर्भमा यो असाध्यै महत्त्वपूर्ण भएको छ जस्तो मलाई लाग्दछ। किनभने लमही नगरपालिका पुरानो सहरको रूपमा होइन, भर्खर विकसित भइरहेको सहरका रूपमा अगाडि बढिरहेका सन्दर्भमा त्यहाँ लेदोजन्य दिशाजन्य लेदोको ठुलो समस्या सिर्जना भइ नसकेको र आगामी दिनमा हुन सक्ने सम्भावना भएको त्यो सहरलाई समयमै हामीले यो दिशाजन्य लेदोलाई व्यवस्थापन गर्न सक्यौँ भने वास्तवमा यो एउटा राम्रो अपर्च्युनिटी हो अहिले लमही नगरपालिकाले प्राप्त गरेको छ। जहाँसँग सेफ्टी टङ्कीको कुरा गरिरहनु भएको छ, हामी खुला दिशा मुक्तको घोषणा गऱ्यौँ, सबै घर घरमा सेफ्टी टङ्की बनाउने कुरा गऱ्यौँ र अब सेफ्टी टङ्की भरिने अवस्थामा छन्। तिनको व्यवस्थापन गर्ने जुन हामी ठिक समयमा त्यो अवसर प्राप्त गरेका छौँ। म आफूलाई सौभाग्यशाली सम्झेको छु लमही नगरपालिकाका सन्दर्भमा। जहाँसम्म सेफ्टी ट्याङ्कीको अवस्था कस्तो छ भनेर जुन सरले सोध्नु भएको छ, त्यहाँको सेफ्टी ट्याङ्कीको अवस्था हामीले भने जस्तो हामीले पाइरहेका छैनौँ। अस्ति भर्खरको रेकर्ड अनुसार सेफ्टी ट्याङ्की जुन खालको मापदण्डमा हुनुपर्थ्यो त्यो नभएर तलको भाग पानी सोच्ने खालको सेफ्टी ट्याङ्की भएका कारणले त्यो पानी त्यही सोसेर जाने र नजिकमा फेरि त्यो नलको व्यवस्था भएको हुनाले पानीमा फेरि प्रदूषण जाने अवस्थाका सेफ्टी ट्याङ्कीहरू अहिले पनि भएका हामीले पाएका छौँ। तर त्यो हिजो पहिले बनेका सेफ्टी ट्याङ्की हुन्। अहिले बनाउँदाखेरि नगरपालिकाबाट भवनको इजाजत दिने बेला हामीले सेफ्टी ट्याङ्कीलाई असाध्यै फोकस गरेका छौँ। सेफ्टी ट्याङ्की अगाडिको भागमा सडकबाट सजिलै सेफ्टी ट्याङ्की सफा गर्न सक्ने खालकोमा नक्सामा त्यो कुरा राख्ने र सेफ्टी ट्याङ्की मापदण्ड बमोजिम बनाउने कुरालाई जोड दिएका छौँ। त्यसो भएको हुनाले विगतमा भएका सेफ्टी ट्याङ्कीहरू तिनवटा मोडेलका छन्। एउटा सामान्य रिङ राखेर बनाएका सेफ्टी ट्याङ्की छन्, अर्को चाहिँ सबै कुरा पुगेको छ तर तल त्यो पानी छिटै नभरिनका निम्ति पानी सोच्ने खालको तल खाली राख्ने र सोकपिट बनाउने खालका सेफ्टी ट्याङ्की छन् भने अहिले बनेका सेफ्टी ट्याङ्की चाहिँ सबै कुराले मापदण्ड पुगेका सेफ्टी ट्याङ्की छन्। र पछिल्लो चरणमा हामी नगरपालिकाबाट इजाजत दिँदाखेरि त्यो पूर्ण रूपले मतलब सबै कुराले पूर्ण भएको सेफ्टी ट्याङ्की बनाउने कुरा हामी कार्यान्वयन गर्दैछौँ।
धन्यवाद मेयर साहब। म अब लाहानको उप मेयरतर्फ जान चाहन्छु। यहाँको नगरपालिकामा यो प्रोजेक्ट अन्तर्गत विगत 2.5 वर्षमा के के उपलब्धि भए जस्तो लाग्छ र आगामी दिनहरूमा त्यस्ता केही चुनौती छ भने त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ होला?
सबैजनालाई नमस्कार। यो हाम्रो चाहिँ चुनौतीहरू नगरपालिकाबाट हामी चाहिँ धेरै नै सामना गरिरहेका छौँ। जो हाम्रो चाहिँ नगरपालिकामा डम्पिङ साइट छ, त्यसमा पनि हाम्रो अलिकति राजनीतिकरण भएको छ र त्यसमा पनि राजनीतिकरण भएको भए पनि त्यो पनि हामी नगरपालिकाले चाहिँ विकल्प चाहिँ हामी खोजिसकेका छौँ र विकल्प पनि हामी खोजिसकेका छौँ र गर्ने चाहिँ काम चाहिँ हामी जुन हाम्रो चाहिँ नगरपालिकाबाट प्रतिबद्धता जनाउनु भएको छ त्यो चाहिँ हामी गरे नै छाड्छु भन्ने चाहिँ त्यो हाम्रो सोच छ। पुरानोमा चाहिँ अब जस्तै सरसफाइमा चाहिँ हाम्रो गर्ने काम चाहिँ हामी नगरपालिकाबाट जति दक्ष शक्ति छ त्यो चाहिँ हामी गरिरहेका छौँ र 24वटा वार्ड छन् र 24वटा वार्डमा चाहिँ हामी धेरैजसो चाहिँ रिङवाला नै चर्पिरहेछ। जो चाहिँ हामीले चाहिँ अनुसन्धानमा चाहिँ तरवारबाट कार्यक्रम भएको थियो त्यति बेला चाहिँ हामीलाई भएको थियो। त्यो चाहिँ सायद ढलवाला चाहिँ सहरी एरियामा छ, त्यसमा पनि अलिकति धेरै नै चाहिँ अनियमितता खालको चाहिँ छ र मापदण्ड अनुसार चाहिँ त्यति भएको छैनन्। त्यसलाई चाहिँ हामी सुधारमा चाहिँ जस्तै सुधारको क्रममा चाहिँ हामी धेरै नै अहिले चाहिँ सुधारमा आइसकेको छ र वाटर वेटबाट पनि त्यो चाहिँ हाम्रो 10वटा वार्ड छ, त्यसमा चाहिँ गर्ने काम चाहिँ नगरपालिकामा चाहिँ धेरै नै सुधारको कामहरू पनि भइसकेको छ। जस्तै स्कुलहरूमा पनि धेरै नै सुधारहरूको काम भयो, त्यो के अरे चर्पीको सम्बन्धमा चाहिँ धेरै नै राम्रो भयो र त्यति मात्रै होइन, अब चाहिँ हाम्रो चाहिँ लक्ष्य र उद्देश्यको साथ चाहिँ हामीले गर्ने कहीँ चाहिँ जो हामीले गर्ने चाहिँ कामहरू छन् त्यो गर्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै नै चुनौती छ। जस्तै भन्नुभएको छ हामीले एक्सन त लिनुपर्छ, एक्सन लिँदा लिँदै पनि हामीले नगरपालिकाबाट चाहिँ मुद्दा खेप्नै चाहिँ हामीले समय बिताउँछ, त्यस्तो अवस्था पनि छ। जब चाहिँ हरेक काममा चाहिँ हामी हात हालिसकेका छौँ, हरेक काममा चाहिँ हामी गरिरहेका छौँ, त्यसमा चाहिँ धेरै चौतर्फीबाट यति नै आक्रमण छ लाहान नगरपालिकामा, तैपनि त्यसमा चाहिँ हामीलाई सामना गर्न चाहिँ हामी पछि परेका छैनौँ। किनभने हाम्रो चाहिँ जुन आधारमा चाहिँ गरिरहेका छन् चाहिँ काम चाहिँ ढिलो भए पनि हाम्रो चाहिँ काम चाहिँ अलिकति अरू नगरपालिकाभन्दा चाहिँ जति एक्सन लिनुपर्छ त्यो आधारमा चाहिँ हामी लिइ नै रहेको छौँ र काम चाहिँ हामी गरिरहेका छौँ। त्यो धेरै नै चाहिँ अहिले चाहिँ सुधारको काम पनि भइरहेको छ। र अब चाहिँ यहाँबाट जहाँ यहाँ धेरै नै कुराहरू आइसकेको छ, कुरा आएकोमा चाहिँ हामीले गर्ने इन्फोले गरेको चाहिँ कार्यक्रम हामीले चाहिँ सबै वार्ड 24 वार्डको वडा अध्यक्षहरू र मेयर उपमेयर सबै हामी बसेर चाहिँ त्यहाँ धेरै नै कुराहरूको चाहिँ सफलतामा चाहिँ हामी गरिरहेका छौँ र त्यसमा चाहिँ हामी अझै अगाडि बढ्नेछौँ। यति मध्ये म आफ्नो दुई शब्द यहाँ गर्छु। हस् त, धन्यवाद।
धन्यवाद म्याडम। म अब चाहिँ भीमदत्त मेयर साहब कहाँ जान चाहन्छु। मेयर साहब, यो अब यस्ता किसिमका प्रोजेक्टहरूले एउटा भनौँ न केही उपलब्धि हासिल गर्न खोज्छन् होइन, तर आयोजनाहरूको मुख्य लक्ष्य चाहिँ सिक्ने, सिकाउने र केही न केही इम्प्याक्ट गर्ने हुन्छ। तर कुनै पनि संस्थाले ती आयोजनाहरूबाट आफ्नो कार्यक्रमहरूको वाइडर इम्प्याक्ट गर्न खोज्या हुन्छ नि। यहाँको नगरपालिकामा यस्तो कार्यक्रम सञ्चालन गर्दाखेरि के सिकाइ भयो, के सफलताका कथाहरू छन् होला? 1, 2, 3 होइन, जति हजुरलाई आउँछ त्यो प्रश्न पारिदिउँ न।
धन्यवाद। यो कार्यक्रमका सभाध्यक्षज्यू, नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, सहजकर्ता, विज्ञ साथीहरू, कर्मचारी मित्रहरू, सबैमा भीमदत्त नगरपालिकाको तर्फबाट नमस्कार। खास गरी हामी निर्वाचित भइसके पछाडि खुला दिशा मुक्त घोषणा गऱ्यौँ। त्योभन्दा पहिला त्यो खुला दिशा मुक्त अभियान थियो। अब खुला दिशा मुक्त घोषणा भयो, अब हाम्रो काम सम्पन्न भयो कि भन्ने बुझाइ थियो। दिशाजन्य लेदोलाई खाल्टोमा राख्छ, त्यसको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो प्राथमिकतामा, मैले भीमदत्तको सन्दर्भमा कुरा गर्दैछु, हाम्रो थिएन एक वर्ष जति। त्यो कुरा यो खास गरी यो परियोजनासँग खास गरी नेपाल नगरपालिका सङ्घ र भीमदत्त नगरपालिकाका बिचमा एमओयु भइसके पछाडि यो क्षेत्र पनि पहिलो प्राथमिकताको विषय हो भन्ने कुराको एउटा कुरा भयो। त्यसका निम्ति हामीले साधन किन्यौँ। त्यसको जुन ट्रिटमेन्ट प्लान्ट जहाँ विसर्जन गर्ने हो त्यो ठाउँको व्यवस्थापन नगरिकन, पूर्वाधार नगरिकन नगरपालिकाले त्यो ट्याङ्कर चलाउनु हुँदैन भन्ने एउटा विषय। त्यस कारण नगरपालिकाको ट्याङ्कर नगरपालिका परिसरमा अहिलेसम्म राखिरहेका छौँ। किन भन्दा त्यो लगेर जति जहाँ पाए त्यहीँ फाल्दाखेरि त्यो यति हानिकारक छ भन्ने कुरा त त्यो सबैका लागि जिम्मेवारी लिनका निम्ति हाम्रो भूमिका अगाडि बढाउनुपर्छ भन्ने भयो। दोस्रो, हाम्रो नगरपालिकाभित्र कति प्रकारका चर्पीहरू छन् या यसको स्थिति के छ या समग्र पाटो के हो भन्ने हिसाबले, अध्ययनका हिसाबले, तथ्य तथ्याङ्कका हिसाबले हामीले प्राप्त गरेका थिएनौँ। त्यो तथ्य तथ्याङ्क हामीसँग अहिले छ। हामी कुन पोजिसनमा छौँ, कुन परिस्थितिमा छौँ, नक्सा पास गर्दाखेरि राखिएका शर्तको पालना के छ र कतिपय हाम्रो गाउँ ग्रामीण क्षेत्रमै भएको हुनाले त्यसमा नक्सा पास नगरीको पनि बनाउने छ नि त। खुला दिशामुक्त घोषणा गऱ्यौँ। खुला दिशामुक्त घोषणा गर्दाखेरि हामीले शौचालय बनाइदियौँ अनि त्यो चर्बी बनाइदियौँ भन्यौँ, त्यसको मापदण्ड के, त्यसको स्ट्यान्डर्ड के थियो भन्ने कुरा खुला दिशामुक्त घोषणा गर्दाखेरि जुन सहयोगका आयोजना अगाडि बढे, जो हामीले निःशुल्क रूपमा टोयलेट बनायौँ, त्यो कुरामा हाम्रो ध्यान पुगेन कि भन्ने कुराको यसले हाम्रो वस्तुगत रूपले हामीसँग एउटा त्यो तथ्याङ्क छ। तेस्रो कुरा नगरपालिकाको पहिलो प्राथमिकता बनाउनुपर्छ भनेर बजेट विनियोजन गर्नका निम्ति हामीले सहजकरण भयो, सहजता भयो। र यो नयाँ नगरपालिका या नजिक छिमेकका नगरपालिकाहरूसँग पनि हामीले कतिपय अझ प्राथमिकताका सहित हामीले यो कुरालाई आफ्ना आजदेखि अल्पकालीन दीर्घकालीन योजना बनाउनुपर्छ भन्ने कुराको एउटा महसुसीकरण गराउन सकिन्छ कि सबै क्षेत्रलाई भन्ने यो परियोजनाले खास गरी हामीलाई एउटा गाइड गरिरहेको छ। अनि हामी कानुन निर्माणकै प्रक्रियामा पनि छौँ। यद्यपि स्थानीय तहको तर्फबाट यसले कानुन निर्माणका लागि पनि हामीले सहजीकरण गरिरहेको छ र कतिपय साझेदारीबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको एउटा यसले सम्भावना खोजिरहेको छ। अनि जहाँसम्म भीमदत्त नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले केही रकम बजेट विनियोजित गरेका छौँ। अझ पनि फोहोर मैला या दिशाजन्य भन्दाखेरि मनस्थिति मानसिक उसमा चाहिँ यो फोहोर गर्यो तर यो व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी होइन। अघि पनि उद्घाटन समारोहमा गर्दै गर्दा शुद्ध जल पानी भने एक किसिमको मनोविज्ञानका सहित हाम्रा त्यो किसिमको त्यहाँ हुन्थ्यो। फोहोरबाट त्यो पानी सिँचाइ गर्ने भन्ने बित्तिकै हाम्रा भित्रको मन अझै मनोविज्ञान गर्नुहुन्छ, त्यो फोहोरै हामी भाग्नुपर्छ भन्ने किसिमको मनोविज्ञान जो छ यसलाई हामी जनचेतना मार्फत यो कार्यक्रमका मार्फत हामी अगाडि लैजान सक्छौँ कि भन्ने एउटा यो परियोजनाले हामीलाई साथ दिन्छ। किनभने धेरै ठाउँहरूमा धेरै नगर प्रमुखज्यूहरू, हामी महासङ्घको अध्यक्षजी लगायत हामी पदाधिकारी लगायत धेरै ठाउँ हेरेर पनि आयौँ। र खास गरी यसको पूर्वाधार बनाउनका निम्ति जग्गा पहिलो शर्त रहेछ। सबै नगरपालिकामा त्यो सम्भावना छैन। आजदेखि नै हामीले सहरीकरण तीव्र रूपमा विकसित हुने भने पछिका लागि पनि त्यो उचित जग्गा व्यवस्थापन जो जमिनको सबैभन्दा समस्या छ। हाम्रो आफ्नो कुरा गर्दाखेरि हामीसँग धेरै जग्गा छैन, सामुदायिक वन छ, सरकारी नीति र नियमका कतिपय अप्ठ्याराहरू छन्। त्यसैले आजदेखि नै यो कुराको लागि हामीले अगाडि बढ्नु जरुरी छ। 1 करोड रुपियाँ जग्गा खरिद गर्नका निम्ति भीमदत्त नगरपालिका रकम विनियोजित गरिएको छ। तर वरिपरिका जुन किसिमको सबैको सहमति यो काम गर्नुपर्छ, हाम्रो प्राथमिकताको विषयवस्तु भन्ने वातावरण नबनिदिँदाखेरि त्यो फोहोर मैला व्यवस्थापन सँगसँगै दिशा खुला दिशामुक्त घोषणा गरे पनि दिशाजन्य लेदो व्यवस्थापनका निम्ति हामी त्यसमा अलिकता केही तयारी गर्नुपर्छ कि भन्ने लागिरहेछ। र जसो अब यसको प्रविधि के हो त? अब खास दुई तिनवटा प्रविधिको सन्दर्भमा हामीले अनुभव गरेका विषयवस्तुहरू जो छन् ती प्रविधि हाम्रा ठाउँका अनुसार त्यो कति उपयुक्त छन् त? नयाँ नयाँ टेक्नोलोजीको कुरा अघि रोशनजीले पनि गर्नुभयो, हाम्रा लागि उपयुक्त के हुन सक्छ त, कहाँबाट ल्याउन सक्छ? मैले भीमदत्तकै कुरा गर्दाखेरि हामीले ट्याङ्कर खरिद गर्ने भन्यौँ। ट्याङ्करको के भएछ भने ट्र्याक्टरसँग त्यो जोडेर ट्र्याक्टरले फाल्ने किसिमको परम्परा ट्याङ्कर आएछ। अब अहिलेको हिसाबले गर्नु सिधै ट्याङ्क हामी गयौँ, त्यस पछाडि धेरै त्यसको अनुभव भयो कि त्यो किन्नु त्यति उपयुक्त थिएन ट्याङ्की, अहिले ट्याङ्कर नै किन्नुपर्ने थियो भन्ने हामीलाई त्यो ढङ्गले कुराकानी गरिरहेछ भने यो परियोजनाले मलाई लाग्छ साँच्चै दिशाजन्य लेदो व्यवस्थापनका निम्ति हाम्रो पहिलो प्राथमिकता, पहिलो बजेटको कानुनी हिसाबले, बजेटको हिसाबले, व्यवस्थापनको हिसाबले, परिचालनका हिसाबले, सबैको सहकार्यका हिसाबले र अनि अहिले कतिपय ग्रामीण बस्तीतिर यो परियोजनाका सन्दर्भमा, यसको व्यवस्थापनका सन्दर्भमा अझै जनजागरण गर्ने, अझै उहाँलाई चेतना ल्याउने र अरूसँग पनि सहकार्य आय आर्जन गर्न सकिन्छ, रकम प्राप्ति गर्न सकिन्छ, मोहर पैदा गर्न सकिन्छ भन्ने कुराको लागि पनि सम्भावना छ। तर भीमदत्तको सन्दर्भमा हामीले जसरी गोबर ग्यास प्लान्ट छ, कतिपय ठाउँमा चर्पी मिसाएर ग्यासबाट खाना पकाइरहेको सन्दर्भ त छ फेरि, तर तपाईँको नजिक ठाउँमा यो व्यवस्थापन गर्छ भने होइन बजारभरिको फोहोर यहाँ ल्याउने भन्ने किसिमको जो चुनौती छ, यसका निम्ति हामी अरू नगरपालिका र हामी सबैलाई यसमा परिचालित गरेर यो खुला दिशामुक्त घोषणा गर्दाखेरि जुन कमजोरी गऱ्यौँ, अब व्यवस्थापनका निम्ति अहिलेका टेक्नोलोजी, अहिलेका प्रविधि, अहिलेका विभिन्न जो हाम्रो परिचालन र सामूहिक र साझा प्रदेश र सङ्घ सरकारको पनि यो साझा उद्देश्य र साझा जिम्मेवारी भनेर सहकार्य गरेर अगाडि जान सकिन्छ भन्ने एउटाले विश्वास पैदा गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको उपलब्धिहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा दिन प्रतिदिन भइरहेका जो टेक्नोलोजीहरूलाई ल्याएर पनि हामी काम गर्न सक्छौँ र यो परियोजना साँच्चीकै हाम्रो महत्त्वपूर्ण छ भन्ने हामीलाई यसले महसुस गर्ने गरेको छ।
धन्यवाद, धन्यवाद, एकदम राम्रो।
धन्यवाद।
अब म अशोक सरतर्फ उमङ्ग भएँ। अब फेरि त्यो स्थानीय शासनकै कुरा ल्याउन चाहन्छु। अब एक हिसाबले हेर्ने हो भने त नगरपालिकालाई सरसफाइमा काम गर्नको लागि स्थानीय शासन सञ्चालन ऐनले सबै अधिकार प्रदान गरिरहेको छ। नीति, रणनीति, इभन ट्यारिफ पनि आफैले बनाउन सक्छ। अब त्यो त त्यहाँ धुलिखेल नगरपालिकामा त पहल भइरहेछ, हजुरले भन्नुभएको थियो, मलाई याद छ। अब त्यो बनाउनलाई त दक्ष जनशक्तिको आवश्यक पर्यो। यसमा केही प्रकाश पारिदिए हामीलाई फाइदा हुन्थ्यो। अनि अर्को एउटा नि हजुर, अब नन सिवर सेनिटेसन भनौँ, जस अन्तर्गत फिकल स्लज म्यानेजमेन्ट पनि पर्छ, प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने भनेर पनि स्थानीय शासन सल्लाहमा राखेको छ। भने मुख्य चुनौती के हुनसक्छ भने नियमन। म आफ्नै अनुभवको आधारमा भनिरहेको छु, काठमाडौँमा जुन जे भनौँ न ऱ्यापिड अर्बनाइजेसन र केओस ल्याएको छ नि, मोटरसाइकल पनि गुडिरहेछ, ट्याक्सी पनि गुडिरहेछ, दूषित पनि भइरहेछ, नियमन कसैले पनि गरिरहेको छैन। भनेपछि अब स्थानीय सरकार हिसाबले सर्भिस आउटसोर्स गर्दाखेरि नियमनमा के कस्ता मापदण्डहरू राख्न सकिन्छ होला? फर इक्जाम्पल, हिजो अस्ति मैले एउटा किताब पढिरहेको थिएँ, त्यसमा के भन्दैछ भने नियम प्रभावकारी हुने हो भने दण्ड सजाय यति बलियो हुनु पर्यो कि कसैले हिम्मतै नगरोस् त्यो नियम पालना नगर्नको लागि। भनेपछि स्थानीय सरकारको हिसाबले कसरी नियमनको मापदण्डहरू बनाउने र प्रभावकारी कार्यान्वयन गर्न सक्छ? अशोक सर।
सबभन्दा ठुलो कुरो चाहिँ के हो भने तपाईँले भन्नुभएको नियमनको कुरा चाहिँ हामी पोलिटिकल मान्छेहरूलाई अलि गाह्रो बनाउने विषय नै हो। आज एकजना मान्छे रिसाउँछ, एक भोट घट्छ, अर्को मान्छे रिसाउँछ, दुई भोट घट्छ भनेर हामीले हिसाब गऱ्यौँ भने नियम पनि बनाएर खाँदैन, त्यो कडा हुँदैन, नियमन त धेरै टाढाको कुरा हो। त्यसैले एउटा जनप्रतिनिधिले चाहिँ फेरि अर्को पल्ट जनप्रतिनिधि म हुँदिनँ र मेरो कार्यकालमा चाहिँ म राम्रो सुशासन दिन्छु र काम गर्छु भन्ने अठोट लिन सकेन भने हामी सफलै हुँदैनौँ। अब हामीलाई गाह्रो के छ भने एउटा गाउँमा, एउटा ठाउँमा, एउटा टोलमा केही बिगार्यो भने त्यहाँ चाहिँ त्यो हामीले कमजोर गर्ने फ्याक्टर, पहिला हामीले बलियो बनाउने फ्याक्टरले काम गर्दैन, हामीले कमजोर बनाउने फ्याक्टरले काम गर्छ। त्यो त हाम्रो कार्यकर्ता 20 भोट भएको मान्छे त्यसो गर्नु भएन नि, यसले त बचाउनु पर्यो। हामीले यो फ्याक्टर, हाम्रो पोलिटिकल सोसियो जुन कन्सेप्ट छ नि, यसलाई नै हामी बदल्न जरुरी छ। यो बदल्न सकेन भने जस्ता सुकै शासक आए पनि जस्तो सुकै व्यवस्था आए पनि हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसैले हामीले के गर्नुपर्छ र के गर्दाखेरि हाम्रो व्यवस्था राम्रो हुन्छ र हामीले जनतालाई चाहिँ सही समाज निर्माण गर्न सक्छौँ, त्यसमा हाम्रो बलियो कमिटमेन्ट र हामीले कमजोर गर्ने फ्याक्टरहरूलाई चाहिँ हामीले पहिला नै यसलाई चाहिँ यो यो चिजहरू हामीले कमजोर बनाउने चिज हो र हामी कमजोर भएपछि हाम्रो संस्था कमजोर हो, हाम्रो संस्था कमजोरी हामीले गर्न खोजेको काम कमजोर हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेर त्यसलाई चाहिँ बलियो हाम्रो चाहिँ दृष्टिकोण तलसम्म पुर्याउने काम गर्नुपर्छ। त्यो गर्न सकेन भने हामीले कमजोर बनाउँछ। त्यो बलियो बनाउन सक्यो भने मात्र हामीले हाम्रो नियमनलाई, हाम्रो कानुनलाई हामीले बलियो बनाउन सक्छौँ। हाम्रो त्यस्तो खालको कुरा छ। यो कुराको पक्षमा हामीले अलिक छलफल बहस गरेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अर्को कुरा चाहिँ के हो भने तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो चाहिँ यो सेनिटेसनको क्षेत्रमा हामीले काम गर्ने बेलामा चाहिँ हाम्रा राम्रा पक्षहरू हुँदाहुँदै पनि हामीहरूको अर्को नराम्रो बानी के छ भने मलाई राम्रो भएपछि अरूलाई जस्तो होस् भन्ने खालको बानी छ। मलाई राम्रो भएपछि अरूलाई जस्तो होस् भन्दा उसले पनि उसलाई राम्रो होस् र तिमीलाई जस्तो होस् भन्यो भने त फेरि मलाई पनि राम्रो भएन, उहाँलाई पनि राम्रो भएन नि। अब यसलाई संस्थागत रूपमा नै यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसैले यसमा चाहिँ संस्थागत हाम्रो चाहिँ अवधारणा, नगरपालिकाको आफ्नो अवधारणा, नगरपालिकाको आफ्नो प्लानिङ प्रोसेसमा यसलाई चाहिँ संस्थागत लग्यो भने यसलाई सजिलो हुन्छ। अर्को कुरा मेरो दुई तिनवटा कुरा तपाईँलाई मैले भन्न मन लागेको, यो प्रोसेसमा चाहिँ मैले देखेको कमजोरीलाई अझ सहज गर्ने कुरा। एउटा गाउँमा एउटा टोलमा चाहिँ 200वटा घर, 300वटा घर हुन्छ, 300वटा सेप्टी ट्याङ्क बनाएर हामीले फाइदा हुन्छ कि घाटा हुन्छ? पैसा खर्च हुन्छ, जमिन खर्च हुन्छ। भन्दा हामीले एउटा सघन क्षेत्रभित्र चाहिँ सेप्टी ट्याङ्क पनि हामीले चाहिँ 200 घरको एउटा थुलो बनाए के हुन्छ त? त्यसले हाम्रो कस्ट अफ, तपाईँ कस्ट घटाइदिन्छ कि? त्यसले हाम्रो म्यानेजमेन्ट सिस्टमलाई सजिलो हुन्छ। मेरो सेप्टी ट्याङ्क बिग्रियो, मैले बनाइनँ, अरू सबैको राम्रो भएर के काम लाग्यो? फोहोर त भइ नै हाल्यो, समस्या त ल्याइ नै हाल्छ नि त्यसले। भन्दाखेरि एउटा यो चिज पनि हामीले यसमा चाहिँ एड गर्न गऱ्यो भने के हुन्छ एउटा कुरा। दोस्रो, हाम्रो चाहिँ जस्तो हामी टाउन प्लानिङ गरिराखेका छौँ नगरपालिकाहरूले, त्यो टाउन प्लानिङमा पनि हामी 500 घरको बनाउँछौँ भने 500वटा नै सेप्टी ट्याङ्क बनाउँछौँ।
त्यहाँ 5-10 वटाको एउटा सेफ्टी ट्याङ्क, 5-10 वटा एउटा सेफ्टी ट्याङ्क हामीले बनायो भने त्यो हाम्रो चाहिँ पुँजी खर्च पनि कम हुन्छ, अनि धेरैको भएपछि त्यसलाई व्यवस्थापन गर्ने इकाइ पनि हुन्छ, त्यसले व्यवस्थापन पनि हुन्छ। भने यो ढङ्गको हाम्रो अब भवन बनाउने हाम्रो डिजाइन एस्टिमेट गर्दाखेरि यो प्रोसेसहरूलाई यसमा जोड्नुपर्छ, यो नियमहरू हामीले ल्याउनुपर्छ। जस्तो हिजो पहिला पहिला कसैको घरमा टोयलेट नहुँदाखेरि नगरपालिका नक्सा पास गर्दा शौचालय अनिवार्य व्यवस्था गर्नुपर्ने कानुन ल्याएपछि त्यो व्यवस्थित भयो हुँदै आयो नि। त्यस्तै यस्तो खालको कलेक्टिभली जाने कुराले पनि हाम्रो कस्ट चाहिँ घटाउँछ। यो बाटोमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो चिज हामीले जोडौँ। अर्को कुरा चाहिँ के हो भने अघि तपाईँले भन्नुभएको यसमा बिजनेस छ, यसमा पैसा कमिन्छ, यो हाम्रो लागि चाहिँ अर्को चाहिँ व्यवसायको क्षेत्र हो भन्ने कुरा हामीले व्यावसायिकहरूलाई जन्माउने कुरा र उनीहरूलाई मोटिभेट गर्ने कुरा हामीले यसमा जोड्न सक्यो भने चाहिँ यो छिटोभन्दा छिटो चाहिँ हामीले भन्दा बढी चाहिँ हाम्रो म्यानेजमेन्ट स्किल भएको, हाम्रो चाहिँ पुँजी लगानी गर्न सक्ने हाम्रो चाहिँ व्यावसायिक साथीहरूको यसमा चाहिँ साझेदारी आउँछ। त्यो हामीसँग ठुलो खटिएको विषय हो। त्यो नगरपालिकाको चाहिँ खुलेर कुरा गर्दाखेरि चाहिँ सरकारले बनाउने साझा चाहिँ बन्द हुन्छ, व्यक्तिले चलाएको बस चाहिँ चल्छ, वायु सेवा निगम दुःख पाउँछ, निजी क्षेत्रको चाहिँ उहाँ यति एयरलाइन फलाना एयरलाइन्स चाहिँ चल्छ। कता कता मलाई के लागिरहेको छ भने हामी चाहिँ साझा भएपछि दोहन गर्ने, आफ्नो भएपछि चाहिँ मरिमेटी लागेर सफल हुने खालको हाम्रो चरित्र छ। यो चारित्रिक अवस्थालाई पनि सुधार गरेर त्यसो भए उसैलाई जिम्मा दियो जसले कमाउन सक्छ भन्ने कुरा चाहिँ किन हामीले विकास गर्ने? यो एउटा चाहिँ हाम्रो समाजमा रहेको एउटा पक्षलाई जसलाई हामी कमजोर भनिराखेका छौँ त्यसलाई नै शक्तिको रूपमा किन परिवर्तन नगर्ने, त्यो सेक्टरलाई नै किन नल्याउने? त्यसो भइसकेपछि हामी एक्लै एक्लै गर्नुपर्ने कुरा चाहिँ एउटा साथी पनि भेट्छ त्यहाँ, साथी भेटेपछि त यात्रा सफल पनि हुन्छ नि। त्यसैले म चाहिँ निजी क्षेत्र ल्याउने कुरामा चाहिँ हाम्रो भूमिका हुनुपर्छ। अर्को अब सम्भव छ भने बङ्गलादेशमा जुन कोअपरेटिभको कन्सेप्ट आयो भने हाम्रो कोअपरेटिभ भनेको चाहिँ खालि त्यो दिनले घर घरमा गएर पैसा जम्मा गर्ने अनि ऋण लिन आउँदा दिने ब्याज खाने संस्था होइन। यस्तो हाम्रो सामाजिक आवश्यकताको विषयमा पनि उसको इन्भल्भमेन्टलाई चाहिँ किन हामी नगर्ने? अब हामीले हाम्रो नगरपालिकामा भएका कोअपरेटिभहरूलाई यो सेक्टरमा काम गरौँ भनेर किन नभन्ने, भनेर उनीहरूलाई किन नल्याउने भन्ने खालको कुरामा चाहिँ हामी गयौँ भने हाम्रो इनर्जी, हाम्रो चाहिँ इन्भल्भमेन्ट, हाम्रो चाहिँ जुन इफोर्ट छ यसमा चाहिँ हामी सहजै ढङ्गले जान सक्छौँ। यो पाटोलाई पनि हामीले समात्नुपर्छ भन्ने लाग्छ र अनिवार्य विषय बनाउनुपर्छ। हामीले यसलाई अनिवार्य विषय बनाउनुपर्छ। हाम्रो चाहिँ अब घरहरू निर्माण गर्ने कुरामा पनि तपाईँ हेर्नुहोस् न, मेरो चाहिँ एउटा ठुलो अर्को एउटा सोच के छ भने हामीले हाम्रो विकासको मोडेललाई चेन्ज गर्नु पर्यो। अहिले हामी के भनिराखेका छौँ भने जहाँ जनता छ त्यहाँ विकास पुर्याउनुपर्छ भन्छौँ। यो जहाँ जनता छ त्यहाँ विकास पुर्यायो भने नेपाल 100 वर्षमा पनि विकास हुँदैन। यो त हुन त म त 100 वर्ष बाँच्दिनँ होइन, तर मैले भन्न खोजेको चाहिँ हामी हतपत त्यो ठाउँमा पुग्दै पुग्दैनौँ। किनभने हामी कस्तो छ भने एउटा डाँडामा 20वटा घर हुन्छ, अर्को डाँडामा 30वटा घर हुन्छ, अर्को डाँडामा 50वटा घर हुन्छ। प्रत्येक मान्छेको घरमा बाटो पुर्याउ, ढल पुर्याउ, खानेपानी पुर्याउ, बत्ती पुर्याउ, हाम्रो विकासको कस्ट धेरै भयो। अब हामीले यस्तो अवधारणा ल्याउनु पर्यो, प्रत्येक नगरपालिकामा चाहिँ कम्तीमा 1000 रोपनीको तपाईँको चाहिँ टाउन प्लानिङ गर्ने भने त्यहाँ बत्ती लाँदा पनि थोरै पोल थोरै तारले पुग्छ। 100 मिटर ढल बनाइदियो भने त्यहाँ त्यो 1000वटा घरलाई पुग्छ। त्यहाँ ट्रिटमेन्ट प्लान्ट बनायो भने एकै ठाउँमा बनाए पुग्यो। ढल पनि पानी पनि 1 किलोमिटर बिछायो भने 1000 घरलाई पानी हामी दिन सक्छौँ। भन्दा कम खर्चमा धेरै फाइदा लिने कुरा हामीले गर्यौँ भने हाम्रो अहिले चाहिँ विकासको जुन पैसा धेरै खर्च भइरहेको छ नि, यो सकारात्मक रूपमा हामीले ठोस काममा युज गर्यौँ भने हामीसँग भएको पुँजीले नै हामी धेरै विकास गर्न सक्छौँ। हामी गाउँ गाउँमा त्यसैले यो जहाँ विकास त्यहाँ जनता ल्याउने कुरामा चाहिँ हामीले अब विकासको नयाँ अवधारणा हामी नगरपालिकाहरूले किन नसोच्ने। हामीले यो फिकल स्लज म्यानेजमेन्टको जति कुरा गरे पनि हामीले सदन सहरी क्षेत्रको लागि चाहिँ हामीले यसले सहज गर्न सक्छौँ। त हाम्रो भोलि एउटा चुनौती के हुन्छ भने नगरपालिका त गाउँलाई पनि नगरपालिका बनाएकै छौँ हामीले, अनि सेफ्टी ट्याङ्क त गाउँ गाउँमा पनि छ। अब सबैको घरमा एकैचोटि सेफ्टी ट्याङ्क भर्दैन, आज तपाईँको घरमा एउटाको ल्याउनु पर्यो, अर्को अर्को ल्याउनु पर्यो, अर्को, त्यो ट्रान्सपोर्टेसन कस्ट चाहिँ हाम्रो इन्भेस्टमेन्ट कस्टभन्दा बढी हुनसक्छ र लागत जब बढ्छ तपाईँको नाफा कम हुन्छ, नाफा कम भएपछि यसमा इन्भेस्ट गर्ने मान्छेको कम हुन्छ।
भन्दाखेरि मैले अघि भनेको एउटा गाउँमा चाहिँ 8-10 घर, 15-20 घर, 30-40 घरको हामीले एउटै बनायो भने त्यो ट्रान्सपोर्टेसन कस्ट चाहिँ 1 करोडको सेफ्टी हाम्रो चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउन गाह्रो छैन, तर दिनमा 50 किलोमिटर चाहिँ फोहोर लिन जानु पऱ्यो, आउनु पऱ्यो, 50 किलोमिटरको टायर किएको, ड्राइभरको तलब, तेलको कुरा कति हाम्रो चाहिँ एक्सपेन्सिभ हुन्छ त। यो कोणबाट हामीले अलिकति इकोनोमिकली पनि हामीले कसरी यसलाई सस्टेन बनाउन सकिन्छ भन्ने कोणबाट टेक्निकली यसलाई चाहिँ कसरी यसलाई जोड्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति प्राविधिक पक्ष होइन, हाम्रो चाहिँ इन्जिनियरहरूसँग अलिकति सोसियल र इकोनोमिकल सेक्टरसँग पनि छलफल गरेर यो खालको गऱ्यो भने चाहिँ यसले कम खर्चमा धेरै फाइदा लिन सकिन्छ र हाम्रो समस्या चाहिँ हामी थोरै खर्चमा समाधान गर्न सक्छौँ भन्नेतर्फ पनि जानुपर्छ जस्तो लाग्छ।
धन्यवाद सर।
धन्यवाद।
अब हामी क्लोजिङतर्फ जान्छौँ, तर त्यो क्लोजिङ जानुभन्दा अगाडि एउटा पोइन्ट नि, यो संस्थागत संरचना म म्याडमबाट सुरुवात गर्न चाहन्छु। अब त कर्मचारी समायोजन पनि त्यो एउटा कन्क्लुजन पार्ट भइसक्यो। भनेपछि अब नगरपालिकामा सरसफाइको क्षेत्रमा वातावरण शाखा अथवा चाहिँ कुनै कुनै नगरपालिकाले त सेनिटेसन युनिट भनेर पनि इस्टाब्लिस गरेको छ। हजुरहरूको नगरपालिकामा चाहिँ त्यस्तो किसिमको संस्थागत शाखा अथवा दक्ष जनशक्ति तयार गर्ने अथवा चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू कसरी अगाडि बढ्दैछ, त्यो एउटा म हजुरलाई निवेदन गर्न चाहन्छु। र अन्त्यमा चाहिँ सबैजनालाई म अगाडि नै अब हजुरको त्यत्रो अनुभव छ, आफ्नै योजनाहरू छ, आज के चिजहरू आयो, एउटा चिज, एउटा क्लियर चिज जुन आगामी 2.5 वर्षमा चेन्ज गर्न सकिन्छ, त्यो क्लोजिङ रिमार्क्सको तर्फबाट सोच्दा ठिक होला। तर त्योभन्दा पहिला चाहिँ कर्म के शाखा, सरसफाइ शाखा अथवा चाहिँ त्यस्तो किसिमको संस्थागत संरचनाको बारेमा यहाँको नगरपालिकामा के कस्तो अवस्था अथवा पहल छ, त्यो बारेमा म्याडमको तर्फबाट सुरुवात गरौँ।
सबैजनालाई नमस्कार। हाम्रो सरसफाइमा चाहिँ हामीले चाहिँ मेस्तरहरू धेरै नै हामी चाहिँ राखेका छौँ र सरसफाइमा चाहिँ हामी चाहिँ करको विषयमा चाहिँ सरसफाइ कर चाहिँ जो लेदो दिशाको लागि चाहिँ सायद अरू नगरपालिकाभन्दा सबभन्दा कम रेटमा चाहिँ हामी लाहान नगरपालिका नै गरेका छौँ। किनभने रिङवालाको चाहिँ हामी 700 रुपियाँ लिइरहेका छौँ र होदवालाको 1500 मात्रै लिइरहेका छौँ। धेरै कम स्रोतबाट नै हामी चाहिँ सुरुवात गरेका छौँ। पहिले चाहिँ धेरै थियो, त्यसलाई रेट घटाएर चाहिँ हामी जब जनप्रतिनिधि हामी आयौँ त्यति बेला चाहिँ हामी रेट चाहिँ हामी घटायौँ र त्यसमा चाहिँ हामी सरसफाइको अभियानमा चाहिँ अरूभन्दा पहिले हाम्रो पुरानो नगरपालिका हो। सरसफाइमा चाहिँ हामी के अरे डिपी के डम्पिङ साइट चाहिँ पहिले नै चाहिँ हाम्रो तयार थियो। हामी जनप्रतिनिधि नहुँदा पनि चाहिँ 70-72 सालमा नै चाहिँ उहाँ चाहिँ बनेको थियो त्यो डम्पिङ साइट। र त्यसमा डम्पिङ साइट बनेको छ, तर त्यो चाहिँ अलिकति व्यवस्थित खालको होइन, चाहिँ अलिकति जस्तै पहिले पुरानै शैलीमा छ त्यसै आधारमा चाहिँ बनेको छ। त्यति बेला चाहिँ खगेन्द्र सर हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँ चाहिँ कुन आधारमा चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो र त्यो चाहिँ त्यसमा चाहिँ हामीले गर्ने चाहिँ काम चाहिँ मोहरमा चाहिँ फोहोरलाई चाहिँ मोहर कसरी बनाउने चाहिँ हामी नगरपालिकाबाट नै हामी पास गरेका छौँ। र इन्फोले चाहिँ उहाँ चाहिँ सम्झौता गर्नुभयो, त्यति बेला नै चाहिँ हामीले पनि नगरपालिकाबाट प्रतिबद्धता जनाएको ल हामीलाई चाहिँ हामी गर्ने भने। र बिचमा चाहिँ हामीलाई धेरै नै कठिनाइ भयो। केमा कठिनाइ भयो त्यो अब विभिन्न राजनीतिक दलहरूले चाहिँ फोहोरमा चाहिँ राजनीति खेलियो, तर त्यसमा चाहिँ अब गर्दा गर्दै पनि हामीले चाहिँ नगरपालिका 24वटा वार्ड छ, वार्ड चाहिँ ठुलो छ र ठुलो भए पनि त्यसमा चाहिँ हामीलाई चाहिँ बजार एरिया चाहिँ 10वटा वार्ड छ। बजारमा चाहिँ अलिकति धेरै नै कठिनाइ भयो, किनभने पुरानै शैलीमा चाहिँ उहाँहरूको थियो। त्यसमा चाहिँ अब सुधारको क्रममा चाहिँ धेरै नै सुधार भएको छ।
भीमित्र मेयर साहब, हजुरको विचारमा संस्थागत संरचनामा के कस्तो पहलहरू भइरहेछ? डेडिकेटेड ह्युमन रिसोर्सेस नगरपालिकामा छ कि छैन?
वन वातावरण फोहोर मैला व्यवस्थापन शाखा छ। शाखा सँगसँगै हाम्रो समिति पनि छ। त्यसको अल्पकालीन मध्यकालीन योजना बनाएर परिचालन छ। खास गरी विषयगत समिति जो एउटा 6वटा कार्य विभाजन नियमावली अन्तर्गत जनप्रतिनिधि साथीको संयोजकत्वमा हुने व्यवस्था छ। त्यो अनुसारले हाम्रो संरचनागत कुरा छन्, इक्विपमेन्टहरू पनि छन्, कर्मचारी पनि छन्। सँगसँगै आवश्यकता अनुसार त्यो जनशक्तिहरूलाई तालिम ट्रेनिङ दिने कुराहरू पनि गरिरहेका छौँ। उनीहरूको स्वास्थ्य परीक्षण लगायतका विषयवस्तुमा पनि हाम्रो ध्यान केन्द्रित छ नै। र अहिले सेवा विस्तारका हिसाबले पनि धेरै ठाउँमा सेवा विस्तार गर्न गइरहेका छौँ। निश्चित करको कुराहरू पनि हामीले फोहोर मैला सम्बन्धी कर सङ्कलन गर्ने कुरा हुने नै भयो। अनि विभिन्न ठाउँबाट अनुभवीहरूलाई ल्याएर यसमा विज्ञहरू ल्याएर फोहोरबाट मोहर बनाउन सकिन्छ भन्ने हिसाबले हामीले मल बनाउने प्रकृतिका निम्ति पनि ट्रेनिङ दियौँ। विभिन्न पुनर्प्रयोग गर्न सकिने विभिन्न प्रकारका सिपहरू सिकाउन सकिन्छ। यसबाट फोहोरबाट साँच्चीकै त्यो फाल्ने होइन कि यसबाट पुनर्प्रयोग गर्न सकिन्छ भन्ने ढङ्गले पनि कतिपय कामहरू हामीले तालिम ट्रेनिङहरू दियौँ। र सँगसँगै हामीले भीमदत्त नगरपालिकाभित्र रहेको कुइनेस फोहोरबाट ग्यास बनाउन सकिन्छ भनेर करिब 3 सिलिन्डर जति दैनिक सिलिन्डर हिसाबले एउटा क्यान्टिनमा, एउटा कार्यालय प्रमुखको उसमा र एउटा दमकलमा हामीले त्यो सिलिन्डरमा ग्यास उत्पादन गरेर त्यो प्रविधि पनि गऱ्यौँ। यति हुँदा हुँदै पनि मेरो अहिलेको निष्कर्ष के छ त भन्दा केवल नगरपालिकाले आफ्ना संरचनागत रूपले बजेट नियोजित गरेर आफ्ना इक्विपमेन्टहरू र जनपरिचालन गरेर यो यसको एकदम फोहोर मैला पूर्ण रूपले व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा अलिकता म अब पुनर्सोच्ने परिस्थितिमा सिर्जना गरिरहेको छु। हामीले सरसफाइ अभियान हप्ता दिनमा चलाउँछौँ, जनचेतनाका निम्ति हो। विभिन्न संस्थालाई त्यो ढङ्गले परिचालन गर्छौँ। त्योसँग यो अस्पतालजन्य खास गरी जुन मेडिकलजन्य त्यो फोहोर मैला व्यवस्थापन गर्ने कानुन छ, नियम छ, जिम्मेवारी छ, सबै कुरा छ, प्रतिबद्ध छ, हुन्छ भन्ने छ, तर कुनै कुनै चोरेर मिसाउने कुरा पनि भइ नै राखेको अवस्था छ। अनि त्यस कारण अहिले भने निजी क्षेत्र या सहकारी सँग पार्टनरसिप गरेर या पूर्ण रूपले त्यहाँबाट परिचालन नगरिन्जेलसम्म यो दिगो समाधान हुन्छ भन्ने मलाई लागिरहेको छैन। त्यसका निम्ति अब चाहिँ बिजनेस प्लान फोहोरबाट मोहर बनाउन सकिन्छ त भन्यौँ, र अब यसको अध्ययन गरेर के के बनाएर कति पैसा कमाउन सकिन्छ, बेच्ने ठाउँ कहाँ हो, अनि के के बनाउन सकिन्छ, त्यो बनाएपछि कति पैसा प्राप्ति हुन्छ, कति वर्षमा हामी कति कमाउँछौँ भन्ने यसको बिजनेस प्लान जो हुन्छ त्यो कुरा जरुरी छ भन्ने लाग्छ। मैले धेरै पटक पटक यसका सन्दर्भमा मल पनि बनाइयो, यो डस्टबिनहरूलाई पनि वितरण गरियो, यो पनि फेल भयो। अनि त्यसका वैकल्पिक रूपमा विभिन्न हामीले डलहरू विभिन्न किसिम प्रकारका त्यो बनाएर झन् भीमदत्त नगरपालिकामा नमुना पाएको भनेर यो टुटे फुटेकाबाट कुर्ची पनि बनाउन छ, सोफा सेट पनि बनाउन सकिन्छ, त्यसबाट राम्रो टायरहरूलाई कलर लगाएर त्यसको आकर्षण पनि बनाउन सकिन्छ भन्ने ढङ्गले पनि त्यो प्रयास पनि गरिरहेछौँ।
धन्यवाद।
शाखा पनि छ अनि त्यो अभियान पनि चल्यो। अहिले केपी खनाल काष्ठमण्डप हाम्रो अभियान सरसफाइ अभियान गर्दा भाइ छन्, उनलाई त्यही अभियानमा चलाएको छौँ, हामी दौड्या दौडेछौँ, त्यो ठिक छ। तर अब यसको बिजनेस प्लान ठोस ढङ्गले अब एउटा हामीले निजी क्षेत्रलाई पब्लिक प्राइभेट पार्टनरसिपमा यसको बिजनेस प्लान चाहिँ नाफा हुने गरी प्लानिङ गर्नुपर्छ कि भन्ने लागिरहेको छ। धन्यवाद।
धन्यवाद हजुर, एकदम राम्रो। लमहीको मेयर साहब, हजुरको नगरपालिकामा संस्थाको संरचनाको बारेमा।
सर्वप्रथम त लमही नगरपालिकामा जनशक्तिको असाध्यै कम छ। साथीहरूले अलि पुराना नगरपालिका भए हुनाले जनशक्ति सबै भएको कारणले उहाँहरूलाई काम गर्न सजिलो भएको छ। म तपाईँहरूका सामु अप्ठ्यारो नमानी भन्नुपर्दा प्रशासन शाखा हामी स्वास्थ्य शाखाको कर्मचारीबाट चलाइरहेछौँ। वन वातावरणको कुरा छोड्नुहोस्, कुनै जनशक्ति हामीसँग छैन। तर पनि हामीसँग जनशक्ति नहुँदा नहुँदै पनि हाम्रो गर्ने तत्परताका कारण, मनसाका कारण हामी काम अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ। अहिले हामी लोकसेवा मार्फत कर्मचारी माग गरेका छौँ, समायोजन मार्फत कर्मचारी नआइसकेपछि लोकसेवामा माग गरेका छौँ। भर्खर हिजो एउटा अधिकृत आइपुग्नु भएको छ। अब जनशक्ति आयो भने हामीलाई काम गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अरू इक्विपमेन्टको कुरा त हामी व्यवस्था गर्न सक्छौँ।
धन्यवाद सर। अब क्लोजतिर जाउँ। म अध्यक्षज्यूलाई पनि पहिला नै निवेदन गर्न चाहन्छु, तर एउटा चिज अघि पनि मैले निवेदन गरेँ, एउटा कमसेकम धेरै धेरै होला, तर एउटा त्यस्तो के चिज होला आफ्नो नगरपालिकामा जुन चेन्ज गर्नै पर्छ र आगामी 2.5 वर्षमा चेन्ज गर्ने गर्ने म ओपन गर्न चाहन्छु। सरबाट सुरु गरौँ।
त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ सोच नै परिवर्तन गर्नुपर्छ। जबसम्म चाहिँ सोच परिवर्तन हुन नागरिकको तबसम्म चाहिँ गर्न चाहिँ कठिनाइ नै हुन्छ। सबैजनाले सोच परिवर्तन भयो भने त्यहाँ त धेरै नै जे पनि हामी गर्न तयार हुन्छ। अब हाम्रो चाहिँ पुरानो विचार र पुरानो शैली चाहिँ समाजमा छ। त्यो विकृति कारणले चाहिँ हामीलाई पनि काम गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ। त्यसलाई चाहिँ परिवर्तन भयो भने धेरै नै चाहिँ काम गर्न सजिलो हुन्छ।
अशोक सर।
यो अलिअलि जोखिम उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने म 2054 सालमा उपमेयरमा निर्वाचित हुँदाखेरि हाम्रो नगरपालिकामा 22 जना कुचीकार थियो सरसफाइ गर्ने। त्यो एकजना मान्छेले 5,000 तलब दिँदाखेरि 22 500, अनि त्यसपछि 13 महिनाको तलब दिँदा करिब करिब वर्षको 12-13 लाख रुपियाँ वर्ष खर्च हुन्थ्यो त्यसमा। हाम्रो त त्यो बेला नेपालको सबभन्दा सानो नगरपालिका फुच्चे नगरपालिका, अनि हामीले 12-13 लाख चाहिँ धेरै महँगो जस्तो लाग्छ। मैले धेरै पटक छलफल गरेँ, मलाई गाह्रो गाह्रो भइरहेको थियो। मैले एकपटक चाहिँ हाम्रो मेयर साहब र म सल्लाह गरेर मैले यो फोहोर मैलाको कर्मचारी निकालौँ भनेर भने। मेयर साहबले 6 महिनासम्म निर्णय गर्नु भएन, तर अन्तिममा मैले कन्भिन्स गरेर उहाँलाई निकाल्ने। कसरी निकाल्ने भने उहाँहरूलाई नै राखेँ, छलफल गरेँ, तपाईँहरूको यो कामलाई चाहिँ फोहोर मैला तपाईँले सफा गर्ने, तर कर्मचारीको रूपमा होइन, निजी क्षेत्रको रूपमा तपाईँहरूले काम गर्नुभयो भने गरेको काममा 5वटा कुरा थपिदिन्छु। तपाईँले पाइरहेको तलब पनि पाउने, तपाईँलाई ट्र्याक्टर पनि नगरपालिकाले दिने, ड्राइभर पनि दिने, तेल पनि हालिदिने, तर तपाईँहरूले नगरपालिकाको कर्मचारीको रूपमा होइन, निजी क्षेत्रको रूपमा काम गर्नुहोस् भनेर सम्झाएपछि बिस्तारै बिस्तारै उहाँहरू मान्नुभयो र उहाँहरूलाई हामीले कर्मचारीबाट राजीनामा दिन लगाएर निजी क्षेत्रको रूपमा उहाँहरूले फोहोर मैला चाहिँ सफा गर्ने र सङ्कलन गर्ने काम गरे। कालान्तरमा आएर तपाईँ कल्पना गर्नुहोस् त, त्यो कर्मचारी रिटायर भयो भने आज हामीले कम्तीमा पनि एकजनालाई 40-50 लाख दिनु पर्थ्यो। हामीले चाहिँ निजी क्षेत्रमा कन्भर्ट गरेपछि आजसम्म पनि हामीले 57 सालदेखि आजको मितिसम्म हाम्रो फोहोर मैला चाहिँ निजी क्षेत्रले उठाइराखेको छ। बिचमा अलिकति समस्या आयो, त्यो पनि समाधान भयो। र धुलिखेल नगरपालिकाले ट्याक्स उठाउने क्रममा प्रत्येक घर धुरीलाई र प्रत्येक पसल होटेलबाट हामीले ट्याक्स उठायो। अहिले 55 लाख वर्षको फोहोर मैला शुल्क उठ्छ, फोहोर मैला शुल्क 55 लाख उठ्छ। हाम्रो करिब करिब फोहोर मैलाको निजी क्षेत्रलाई दिनुपर्ने पैसा चाहिँ हाम्रो जनताबाटै उठेको पैसा पुग्छ हामीलाई। अब हामीलाई कर उठाउन पनि डराउनुपर्छ, भएको कर्मचारी रिसाएर चाहिँ गुटबन्दी गरेर हाम्रो विरुद्धमा उठ्ला कि भन्ने पनि डर उठ्छ। र हामी यो एउटा ओशोले भने जस्तै फलामको जन्जिर त तोडेर हामी स्वतन्त्र भयौँ, मनको जन्जिरहरूलाई चाहिँ हामीले तोड्न सकेनौँ भने जस्तै हामी हामीभित्रको जन्जिर तोड्न नसकेर हामी अल्मलेका छौँ। गाह्रो विषय हो त्यो। हामीभित्रको फ्याक्टरहरू जहाँ जहाँ हामीले कमजोर बनाइराखेका छ त्यहाँ त्यहाँ जोखिम उठाउने तागत चाहिँ हामीसँग भयो भने हामीले हाम्रा समस्या समाधान गर्न सक्छौँ। म चाहिँ एकदमै आशावादी छु। र अहिले हाम्रो नगरपालिकामा चाहिँ हाम्रो यहाँ आउनु भएको छ हाम्रो वातावरण तथा यो डिजास्टर म्यानेजमेन्ट शाखा हामीले अलिकति इन्हान्स गर्नुपर्छ। राम्रो काम गर्नुभएको छ होइन, निजी क्षेत्रलाई पनि सन्तुलित ढङ्गले काम गरिराखेको छ। अहिले हामीले हाम्रो नवीकरण ऊर्जासँग मिलेर वेस्ट टु इनर्जी बनाउने भनेर हामीले एउटा काम अध्ययन गरिराखेका छौँ। त्यो निजी क्षेत्रले काम गर्दैछ। एउटा जङ्गल पनि हामीले चाहिँ डिपिआर बनाउँदैछौँ, त्यो जङ्गल लिएर हामीले त्यहाँ चाहिँ गर्छौँ भनेर पोजिटिभली वन कार्यालयले सहयोग गरिरहेका छौँ। हामीले गर्न खोजेका यी आशा लाग्दो कामहरू दुई चारवटा गरेपछि चाहिँ हाम्रो यो फिकल म्यानेजमेन्ट पनि हामी त्यहाँ सजिलो ढङ्गले गर्न सक्छौँ जस्तो लाग्छ। मेरो अन्तिम कुरा नै फेरि फेरि जनप्रतिनिधि नहुने, तर भएको बेलामा गतिलो काम गरेर मर्छु भन्ने हामीले हिम्मत राख्यो भने चाहिँ हाम्रै कार्यकाल चाहिँ राम्रो हुन्छ, पछि जे होगा होगा भनेर मैले चाहिँ त्यस्तो जोखिम उठाएको छु।
ठिक छ हजुर।
यही हो मेरो कुरा।
अब म लमही र भीमदत्तमा मानव मलमूत्र व्यवस्थापनमा एउटा चाहिँ नयाँपन के सकिन्छ होला आगामी 2-3 वर्षमा?
धन्यवाद सर। सर्वप्रथम त अघि मेयर साहबहरूले भने जस्तै हामीले सोचलाई बदल्न सकेनौँ, चेन्ज गर्न सकेनौँ भने केही हुन सक्दैन भन्ने लाग्छ। म मानव मलमूत्रभन्दा पहिले सरसफाइको कुरातिर म जान चाहन्छु। लमही नगरपालिकामा हामी आइसकेपछि लमही नगरपालिकाको अवस्था र अहिलेको अवस्थामा हेर्दा त्यो परिणाम देखिने गरी फरक देखिया छ। त्यो गर्नका निम्ति अघि हाम्रो मेयर साहबले भने जस्तै हामी कुनै पनि पैसा तिरेर मान्छे राखेर गरेनौँ। हामी सुरुमा नगरपालिकाकै कर्मचारी र जनप्रतिनिधिहरू मिलेर अफिस टाइमभन्दा पछि अफिस सिद्धिने बित्तिकै ड्रेसैसँग हामी बजार सरसफाइ गर्ने अभियानमा हिँड्यौँ र बिहान मर्निङ वाक गर्ने र 9 बजेसम्म बजार सरसफाइ गर्न हिँड्यौँ। हामी आफै हिँड्यौँ। हिँड्दाखेरि त्यहाँका मान्छेहरूबाट, त्यहाँको व्यापारीहरूबाट असाध्यै मतलब क्षुद्र व्यवहार हामीले पायौँ। हामी सरसफाइ गरिरहँदा तपाईँको घर अगाडि तपाईँले सरसफाइ गर्नुपर्छ भन्दा उहाँहरू यो सडकको सरसफाइ गर्ने जिम्मा हाम्रो हो र हामीले गर्छौँ, तपाईँहरू गर्नुहोस्, असाध्यै क्षुद्र ढङ्गले गर्नुभयो र हामी नियमित गरिराख्यौँ र पछिल्लो चरणमा उहाँहरूले ल ठिक छ, माथिको सरसफाइ त हामी गर्छौँ, यो नालाको सरसफाइ कसले गर्छ, कसले हात हाल्छ त्यस्तो फोहोरमा भन्ने कुरा गर्नुभयो। र हामी खास गरेर मेरो प्रमुख प्रशासनिक अधिकृतले आफै हामी नाङ्गो हात नालामा हाल्यौँ। हामीहरूले उहाँहरूलाई के शिक्षा दियौँ भने सबभन्दा फोहोर भने दिशा हो जस्तो लाग्छ। हामी दिशा सफा गर्दाखेरि त ग्लोभ्स लगाएर त सफा गर्दैनौँ, खाली हात सफा गर्छौँ। खाली हात सफा गर्दा धोएर सफा हुन्छ भने नालामा हात हालेपछि पनि त साबुन पानीले धोएर सफा हुन्छ भन्ने ढङ्गले हामीले नालामा हात हालेर सरसफाइ गऱ्यौँ। र उहाँहरूले के कुरा गऱ्यौँ भने अब फोहोर गरेर सरसफाइ गर्ने होइन कि फोहोर नगर्ने, फोहोरलाई हस्तान्तरण गर्ने बानी बसालौँ भन्ने अभियान चलाइरहँदा त्यति बेला सङ्घ र प्रदेशको निर्वाचन सुरु भएको थियो। सुरु सुरुमा हामीलाई आलोचना भयो, पार्टीबाट पनि यो हाम्रा भोटरहरू बिगार्ने काम भयो, मेयरले चाहिँ हाम्रो पार्टीलाई घाटा लाग्ने काम गर्यो भनेर पार्टीमा पनि उजो परेर हामीले स्पष्टीकरण दिनु पर्यो। पछिल्लो चरणमा अहिले हामी सरसफाइका निम्ति छुट्टै मान्छे राख्नु परेको छैन। अहिले स्वयं आफै सबै व्यापारीहरूले, त्यहाँका स्थानीय बासिन्दाहरूले फोहोरलाई बाहिर ल्याउन सरसफाइ त्यो जम्मा गरेर एउटा भाँडोमा राख्नुहुन्छ। बिहान हाम्रो गाडी गयो भने गाडीमा हस्तान्तरण गर्नुहुन्छ। त्यस कारणले त्यो सरसफाइ गर्नका निम्ति छुट्टै मान्छे राख्न पर्ने, पैसा खर्च गर्नुपर्ने अवस्था छैन। त्यस कारणले सरसफाइ हामी सबैको नियमित प्रक्रिया हो, हामीले गर्नुपर्छ भन्ने चेतना दिन सक्यौँ भने त्यसका निम्ति छुट्टै कष्ट लगाउनुपर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यो दिशाजन्य लेदोलाई व्यवस्थापन गर्ने कुरा गरिरहनु भएको छ, यो कुरालाई पनि हामी एउटा प्रक्रियागत ढङ्गले एउटा कानुन बनाएर, विधि बनाएर, विधिसङ्गत ढङ्गले सबैलाई समेट्ने गरी यो कानुन बनाउँदा, विधि बनाउँदा सबैको सहभागिता मार्फत सबैलाई सम्बोधन गर्ने गरी नीति बनायो भने, नीतिमा छिराउन सक्यो भने मलाई लाग्छ यो कार्यकालपछि अर्को कार्यकालमा आउने जनप्रतिनिधिहरूले यो दिशाजन्य लेदो व्यवस्थापनका निम्ति टाउको दुखाउनुपर्छ जस्तो मलाई लाग्दैन। यही हाम्रै कार्यकालमा त्यो काम गर्न सक्छौँ। जसरी अघि नै मेयर साहबले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्दाखेरि यो मेरो भोटर हो, मेरो मान्छे हो भन्ने ढङ्गले काम गऱ्यौँ भने कुनै काम गर्न सकिँदो रहेनछ। के कुरा गर्दाखेरि अलिअलि चित्त दुख्छ, धेरै मान्छेका चित्त दुख्छ, तर सामूहिक भावनाका साथ सामूहिक फाइदाका निम्ति हामीले त्यो रिस्क मोल्न सक्यौँ भने निश्चित रूपमा सफल हुन सकिन्छ भन्ने मलाई लागेको छ। र लमही नगरपालिकाका सन्दर्भमा हामी आगामी के अरे अर्को कार्यकालका निम्ति आउने जनप्रतिनिधिलाई यो टाउको दुखाइ नहुने अवस्था सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई आशा लागेको छ। धन्यवाद।
धन्यवाद हजुर। मेयर साहब।
धन्यवाद। एक, कानुन बन्छ दिशाजन्य लेदो व्यवस्थापनका निम्ति। दुई, यसको अल्पकालीन मध्यकालीन योजना बन्छ, किनभने मापदण्ड अनुसारका चर्बी बनेका छैनन्, सुधार गरिन्छ, नयाँ यो ढङ्गले बनाउनुपर्छ भन्ने दुई त्यो हुन्छ। तीन चाहिँ हामी अहिलेको टेक्नोलोजी हिसाब दुइटै हिसाबले छलफल गरिरहेका छौँ, तर पनि डिपिआर बन्छ। हामी त्यो डिपिआर बनिसके पछाडि दिशाजन विसर्जनका निम्ति हाम्रो उचित स्थान तय हुन्छ र ढुवानी अगाडि बढाउँछ र त्यसबाट आय आर्जन गर्न सकिन्छ भनेर पब्लिक प्राइभेट पार्टनरसिपका हिसाबले हामी अगाडि बढ्छौँ र दिशाजन्य लेदोबाट आय आर्जन गर्न सकिन्छ, पैसा प्राप्ति गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुराको भीमदत्त नगरपालिका लगायत अरू नगरपालिकासँग सहकार्य जान्छौँ। धन्यवाद।
अध्यक्षज्यू, अब म यहाँलाई निष्कर्षसहित समापन गर्न चाहन्छु। र मैले के पाएँ भने यहाँले डेफिनेटली पाउनुभयो होला, लिडर्सहरू, पोलिटिकल लिडर्सहरू कसरी चेन्ज एजेन्ट्स हुन्छन् र गरिराखेका छन् भन्ने कुरा इक्जाम्पल प्रस्तुतीकरण भयो जस्तो लाग्छ। म यति भन्दै हजुरलाई निष्कर्षसहित समापन गर्न चाहन्छु।
धन्यवाद सुरेश सर, सञ्जय सर, अनि मञ्चमा आसीन सम्पूर्ण मेयर साहबहरू, उपमेयर साहब र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नगरपालिकाका प्रमुख, उपप्रमुख, विज्ञ साथीहरू, कर्मचारी साथीहरूमा सबैमा नमस्ते, न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ र उहाँहरूले एकदमै राम्रो विषयवस्तुहरू पनि यहाँ फ्लोर गर्नुभएको छ। यहाँ सबैले चाहिँ यो फोहोर मैला व्यवस्थापन, अझ दिशाजन्य लेदो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हाम्रो अब लानको उपमेयर साहबले भन्नुभयो, सोच परिवर्तन गर्नुपर्छ भन्नुभयो, त्यो एकदमै ठिक छ। अहिले हामीले टेलिभिजनमा एउटा विज्ञापन देख्न सकिन्छ, फोहोरको घन्टी सिट्ठी बजिराखेको हुन्छ, त्यहाँबाट चाहिँ ल फोहोर आयो, फोहोर लिने मान्छे आयो भनेर भनिराखेको हुन्छ, फोहोर मलाई भन्दै आइराखेको हुन्छ, फोहोरवाला आयो भन्ने हुन्छ। आखिर फोहोरवाला त हामी हौ नि, ऊ त हामीले गरेको फोहोर लिएर हामीलाई सफा बनाउन आइराखेको छ, वास्तवमा फोहोरवाला त हामी हौ नि। हो, त्यस कारणले गर्दा त्यो सोच चाहिँ पहिला कुरा चाहिँ हामीले सोच चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। र दोस्रो कुरा हाम्रो नेपाल नगरपालिका सङ्घका आदरणीय अध्यक्षज्यूले भन्नुभयो जोखिम मोल्नुपर्छ। यो जोखिम त यो हरेक सेक्टरमा मोल्नै पर्छ। उहाँले भन्नुभएको जस्तो अर्को पटक जनप्रतिनिधि नहुने चाहना राखेरै हामीले चाहिँ हरेक कुरामा जोखिम मोल्नुपर्छ। हामी धेरै ठाउँमा जाँदाखेरि हामी उही कुरालाई निरन्तरता दिन खोजिराखेका छौँ, तर जनताले त्यो निरन्तरता खोजिराखेको छैन, त्यसमा क्रमभङ्गता, आधुनिकता सबै चिज खोजिराखेको छ। तर हामी चाहिँ फेरि पनि त्यही भोटर्सलाई फकाउनेतिर लाग्यौँ भने हामीले पक्कै पनि केही गर्न सक्दैनौँ। अहिले पनि हामीले चाहिँ ओडिएफ घोषणा गऱ्यौँ। हामी आइसकेपछि सबै नगरपालिकाले ओडिएफ घोषणा गऱ्यौँ। ओडिएफ घोषणा गर्दाखेरि पनि धेरै समस्या भएको थियो। हामीले त अब अझ मेरो त अझ बेलकोटगढी नगरपालिका यहाँबाट चाहिँ 2.5 घन्टाको बाटो छ, भर्खरै नयाँ बन्ने नगरपालिका हो। सबैलाई टोइलेट बनाउनु पर्छ भने त्यो टोइलेट बनाउनै समस्या। त्यसपछि हामीले चाहिँ सबै वडाहरूमा चाहिँ यदि कसैले टोइलेट बनाएका छैनन् भने वडाबाट दिने सिफारिस सबै बन्द गऱ्यौँ। त्यो बन्द भइसकेपछि सबैले चाहिँ टोइलेट बनाउनु भयो। टोइलेट बनाउन केहीलाई चाहिँ समस्या होला भने अनुदानको कार्यक्रमहरू पनि लगेको। जब त्यो टोइलेट बनाइसकेको हुन्छ त्यहाँ त बाख्राखोर बनाएको हुन्छ होइन, दाउराहरू थुपारिएको हुन्छ, त्यो राम्रोसँग इफेक्टिभ रूपमा चाहिँ त्यो कार्यान्वयनमा नआइराखेको समस्या नै हो। र त्यो जेनतेन हामीले अब ओडिएफ घोषणा गऱ्यौँ। अहिले अब त्यो ओडिएफ घोषणा गरिसकेपछि पोस्ट ओडिएफको कुराहरू छ। अहिले पनि हामी कतै चाहिँ बाहिर जान्छौँ, गाडीबाट बाहिर जान्छौँ भने अहिले पनि हामीले गाडीलाई चाहिँ जङ्गलको छेउछाउ आएपछि अलिक खुल्ला ठाउँमा आएपछि रोक्नुहोस् है भनेर भन्ने गरेको त्यो अझ पनि छ। अब त्यो भइसकेपछि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ व्यवस्थित रूपमा सार्वजनिक शौचालयहरू बनाउन सकिरहेको छ कि छैन, त्यो मुख्य कुरा हो। अब पनि चाहिँ हामी जाँदै गर्दाखेरि गाडी रोक न रोक भनेर भन्नुपर्ने अवस्था अब आउनुहुन्न। त्यस कारणले गर्दाखेरि यी सबै कुराको व्यवस्थापनको लागि त एउटा स्थानीय सरकारको मात्र दायित्व मात्रै होइन, यो तिनटै सरकारहरू चाहिँ सँगसँगै मिलेर जान सकियो, योजना नीति तथा कार्यक्रम बजेट लिएर जान सकियो भने चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो सोच हुने कुरा, त्यसपछि जाँगर हुने कुरा, त्यसपछि जोखिम मिल्ने कुरा र सँगसँगै अहिले नयाँ बनेका अझ विशेषतः नगरपालिकाहरूमा चाहिँ अघि नै भनिसक्नु भएको छ यहाँ हाम्रो चाहिँ लानको मेयर साहबले कर्मचारी एकदमै कम छन्, शाखाहरू त त्यो परेको कुरा भयो, त्यहाँ एक्सपर्टाइजहरू विज्ञहरू नै छैनन्। नगरपालिकालाई बरु बजेट व्यवस्थापनमा खासै त्यो धेरै समस्या छैन, तर केही नगरपालिकाहरूको त वार्षिक आम्दानी नै तपाईँको 30-40 लाखभन्दा हुँदै हुँदैन, त्यहाँ पनि केही मात्र समस्या छ। तर चाहिँ के तर धेरै जसो नगरपालिकाहरूमा चाहिँ बजेटको कमी हुन्छ जस्तो मलाई लाग्दैन। तर चाहिँ हाम्रो विज्ञता चाहिँ त्यो ठाउँमा प्रयोग गर्न सकियो भने चाहिँ हामीले चाहिँ अहिले जसरी नेपाल सरकारले चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ जसरी परिकल्पना गरिराखेको छ, यो त फोहोर मैला व्यवस्थापन नभइकन, यो दिशाजन्य व्यवस्थापन नभइकन, सफा स्वच्छ नभइकन त त्यो सम्भावना त हुन्न होला। त्यस कारणले गर्दा यी सबै कुरालाई चाहिँ अगाडि बढाउनको लागि जसरी चाहिँ नेपाल नगरपालिका सङ्घ, त्यसपछि युसिएलजी आसपासका यी यावत संस्थाहरूले चाहिँ मिलेर चाहिँ अहिले हामीले 5वटा नगरपालिकाहरूमा चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ यो कामहरू भइरहेको छ। यी सफल हुनु नै पर्छ। यो सफल भयो भने मात्रै, अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो सफल भयो भने मात्रै अरू नगरपालिकाहरूमा हामीले लन्च गराउनको लागि हामीले चाहिँ अरू डोनरहरूसँग चाहिँ कुराकानी गर्न हामीलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा कुनै पनि हर हालतमा हामीले यी 5वटा नगरपालिकाहरूमा त्यो सफल बनाउनु नै पर्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ सबै जनप्रतिनिधि साथीहरू र सबैको फोकस त्यहाँ हुनुपर्ने आवश्यक छ। र सँगसँगै अहिले धेरैवटा नगरपालिका, 293वटा नगरपालिकाहरू बनेका छन्। अझ गाउँ गाउँमा त अहिले पनि समस्या छ, सबैको घरमा सेफ्टी ट्याङ्की त बनेको छ, त्यो व्यवस्थित स्ट्यान्डर्ड मापदण्ड छैन। र उहाँहरू चाहिँ त्यो बर्खामा पानी परिसकेपछि चाहिँ खोलामा एकैचोटि त्यो खोलेर बगाइदिने त्यो परिपाटी छ। किनभने तपाईँ हामी धेरै चाहिँ गाउँबाट आएका छौँ, त्यो परिपाटी तपाईँ हाम्रोमा छ। अब त्यो कुरालाई चाहिँ अब कसरी व्यवस्थित गर्ने, अब सोचको कुरा, जनचेतनाका कुरा, यी यावत कुराहरू चाहिँ हामीले लैजानुपर्ने आवश्यकता छ। अहिलेको सन्दर्भमा आएर, अहिले यो 21औँ शताब्दीमा आएर पनि यी यस्ता कुराहरूमा हामी अल्झिन मात्रै खोजिरह्यौँ भने, यसलाई हामीले फड्को मारेर अगाडि जान सकेनौँ भने पछिका दिनमा समस्या हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा यी सबै कुरालाई व्यवस्थित बनाएर सबै अझ नगरपालिकाहरूमा चाहिँ व्यवस्थित तरिकाले यी प्रोजेक्टहरू लैजानका लागि सबै दात्री निकाय, त्यसपछि जनप्रतिनिधिहरू, विज्ञ साथीहरू सबैको सहयोगबाट मात्रै यो सम्भव छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा आज यहाँ जुन नगरपालिकाहरूले आफूले कसरी कसरी काम गरिरहनु भएको छ, त्यहाँ भएका चाहिँ उदाहरणका कुरा, सफलताको कथाहरू चाहिँ यहाँ जसरी प्रस्तुत गर्नुभयो त्यो एकदमै अरू नगरपालिकाहरूलाई पनि त्यो मननयोग्य छ र उहाँहरू सबैले सायद मनन गरिराख्नु भएको छ। यहाँ सबैले व्यक्त गर्न त्यो सक्ने अवस्था पनि भएन, त्यो मनन गर्नुभएको छ र आफ्नो ठाउँमा चाहिँ तपाईँ हामी सबैले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकियो भने चाहिँ सही रूपमा चाहिँ अहिले हामीले लिएको सपनालाई चाहिँ साकार पुर्याउन सकिन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई आदरणीय धुलिखेल नगरपालिकाका प्रमुखज्यू, लाहानका चाहिँ उपप्रमुखज्यू, लमहीका प्रमुखज्यू, भीमदत्तका मेयर र सञ्जय सर लगायत सम्पूर्णमा चाहिँ हार्दिक आभार व्यक्त गर्दै यो सेसन चाहिँ सकिएको घोषणा गर्छु। हस्, धन्यवाद।
हामी प्रश्न उत्तर त चाहिँ गएनौँ, म त्यसको लागि म क्षमा प्रार्थी छु। हामी एक अर्कोलाई ताली बजाएर धन्यवाद दिउँ।
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण र सारगर्भित छलफल सञ्चालन गरिदिनु भएकोमा। अब हामी सबैजनालाई भोक लागिसकेको छ। लन्चमा जानुभन्दा अगाडि यस छलफललाई अगाडि बढाइदिन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई टोकन अफ लभ वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि यस सेसनमा चेयर गरिरहनुभएका नेपाल नगरपालिका सङ्घका उपाध्यक्ष श्री कविता ढुङ्गानाज्यूलाई म वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र धुलिखेल नगरपालिकाका नगर प्रमुख श्री अशोक कुमार ब्यान श्रेष्ठज्यूलाई ग्रहण गरिदिनु हुन म सबैभन्दा पहिला हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर खत्रीज्यूलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र बहादुर विष्टज्यूलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै लाहान नगरपालिकाका उपप्रमुख सरियार कुमारी चौधरीज्यूलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यो सेसनलाई मोडरेटरको रूपमा सञ्चालन गरिदिनु हुने श्री सञ्जय अधिकारीज्यूलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको बिहानको उद्घाटन सेसनदेखिको सम्पूर्ण कार्यक्रमहरू नेपाल नगरपालिका सङ्घको फेसबुकबाट प्रत्यक्ष प्रसारण भएको बेहोरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। अब हामी सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई खानाको लागि सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी 2 बजेर 15 मिनट जाँदा यस हलमा प्रवेश गरिदिनु हुन समेत म अनुरोध गर्न चाहन्छु।